नबिल बैंकले सामाजिक उद्यमशीलता विकासका लागि अघि बढाएको नबिल एसएसईको छैटौँ चरणको 3 महिने प्रशिक्षण कार्यक्रम सफलतापूर्वक सम्पन्न गरेको छ। बैंकले सामाजिक उद्यमशीलता कार्यक्रममा सहभागीहरूलाई प्रमाणपत्र सहित विदाई गरेर छैटौँ चरणको प्रशिक्षण कार्यक्रम समापन गरेको हो। उक्त समापन कार्यक्रममा 5 जना सहभागीहरूले आफ्नो व्यावसायिक कार्य योजना प्रस्तुत गरेका थिए। बैंकले शनिबार विराटनगरमा एक कार्यक्रमको आयोजना गर्दै समापन कार्यक्रममा सहभागी भएका 25 जनालाई विदाई गरेको हो। बैंकले महेन्द्र मोरङ क्याम्पस विराटनगरको सहकार्यमा उद्यमशीलताका माध्यमबाट सामाजिक समस्याको दीर्घकालीन समाधान गर्ने उद्देश्यको साथ यो कार्यक्रम सञ्चालनमा ल्याएको नबिल बैंकका कोशी प्रदेश प्रमुख दीपक कुमार श्रेष्ठले बताए। उनले यो कार्यक्रमले 18 देखि 50 वर्षभित्रका इच्छुक व्यक्तिलाई उद्यमको सुरुवात गर्न सक्षम बनाउने लक्ष्य राखेको प्रश्न पारे। कोशी प्रदेशका मुख्यमन्त्रीका आर्थिक सल्लाहकार मोहन सुवेदीले नबिल एसएसई कार्यक्रम सामाजिक उद्यमशीलता प्रवर्धनका लागि महत्त्वपूर्ण भएको धारणा व्यक्त गरे। यो कार्यक्रमले युवाहरूमा जागिर खाने होइन, जागिर दिने मानसिकताको विकास गराउने भन्दै आफूले पनि सक्दो सहयोग गर्ने प्रतिबद्धता जनाउँदै यसलाई निरन्तरता दिन समेत आग्रह गरे। अघिल्ला ब्याचहरू जस्तै छैटौँ ब्याचमा पनि विभिन्न कार्यक्रममा नवीनतम सोच भएका 25 जनालाई छनौट गरेको थियो, जसमध्ये केहीले आफ्नो व्यवसायलाई सञ्चालन गरी सेवा र सामग्री बजारमा प्रवेश गरिसकेको नबिल एसएसईका संयोजक वेदप्रसाद सङ्ग्रौलाले बताए। उक्त नबिल बैंक र महेन्द्र मोरङ क्याम्पस विराटनगरको संयुक्त आयोजनामा भएको नबिल एसएसई कार्यक्रममा जोडिएपछि सहभागीहरूले उद्यमी बन्न र सफल बनाउन आफूहरूलाई प्रेरित गरेको भन्दै उत्साहित भएका थिए। महेन्द्र मोरङ क्याम्पस विराटनगरका सहायक क्याम्पस प्रमुख शिवनारायण चौधरीको सभापतित्वमा भएको उक्त कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरूको आतिथ्यमा रहेको थियो। उपस्थित अतिथिहरूले यस्ता तालिमले नेपाली युवालाई उद्यमीको पारदर्शन गराउने र लाखौंको संख्यामा बाहिरिँदै गरेका नेपाली युवालाई नेपालमा रहेका सम्भावना र अवसरको जानकारी दिने बताएका छन्।